हजुर नमस्ते। आज चाहिँ पक्कै पनि हजुरले भने जस्तो जागिर छ भन्ने कुरा म स्योर सर्ट छु होइन। तपाईँ जागिर खोज्दै हुनुहुन्थ्यो, भने जस्तो जागिर कहिले पनि आएको छैन, भिडियो मात्रै अन्त्यसम्म हेर्नुहुन्छ। आज चाहिँ पक्का मिल्नेछ, मलाई स्योर थाहा छ तपाईँलाई मिल्छ होइन। त्यस कारण भिडियो अन्त्यसम्म सुन्नु होला। अनि भिडियो अन्त्यसम्म सुनेर तपाईँलाई मिल्ने जागिर रहेछ भने तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालय जालपोल रोडमा रहेको छ, पोखरा सभागृह तलबाट आउनु देब्रे साइड स्ट्रिट नम्बर 11 भित्र छिरेर आउनु होला। र तपाईँ पोखरा सिराना चोक सब्जी मण्डी आकाशी पुलबाट नै आउन मिल्छ, त्यहाँबाट सिधै माथि आउनु होला। तलबाट आउँदा तपाईँको दाहिने साइड स्ट्रिट नम्बर 16 भित्र आउनु मिल्छ। र यो बाहेक अन्य जागिरहरू खोज्न बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो वेबसाइटको लिङ्क छ, बायोमा छ होइन, त्यहाँ गएर क्लिक गर्नुभयो मात्रै हुन्छ। हामीसँग भएको जागिरहरू सम्पूर्ण तपाईँले जानकारी दिन मिल्नेछ। अब धेरै कुरा नगरिकन तपाईँहरूलाई चाहिँ के जानकारी दिनु पऱ्यो भन्दाखेरिमा तपाईँहरूलाई अब यो हामीले भनेको आज कामको बारेमा जानकारी अझै लिन बढी मन छ भने चाहिँ तपाईँ हाम्रो वाट्सएप नम्बरमा टेक्स्ट गर्नु होला, हेलो भनेर। कुनै पनि आइडिया हुन्छ नि जबको बारेमा, तपाईँलाई मैले सरसफाइ वेटर अथवा के भन्छु त्यसको बारेमा चाहिँ तपाईँले टाइटल सर पठाइदिनु भने हामीले तपाईँलाई अझै धेरै जानकारी दिनेछौँ, तपाईँलाई आवश्यकता परेको खण्डमा। हामीसँग चाहिँ आज धेरै कामहरू उपलब्ध भएको छ होइन। हामीलाई लेक साइडमा तपाईँ यदि नाइट जबमा चाहिँ वेटर जब खोजिरहनु भएको छ, अनुभव छैन भने चाहिँ लेक साइडमा एउटा रेस्टुरेन्टको लागि स्ट्रिट नम्बर 15मा रेस्टुरेन्टको लागि चाहिँ हामीलाई वेटर बोय चाहिएको छ। तपाईँको काम गर्ने सिफ्ट हुन्छ, दुईवटा सिफ्ट हुन्छ। दुईवटा सिफ्टमा चाहिँ तपाईँलाई जुन सुइटेबल हुन्छ, जुन सजिलो हुन्छ त्यही तरिकाले काम गर्न पाउनुहुन्छ। एउटा सिफ्ट हुन्छ दिउँसोको 12 बजेर रातिको सरी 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 दिउँसोको 2 बजेर रातिको 12 बजीसम्म है। दिउँसोको 2 बजेर रातिको 12 बजीसम्म एउटा सिफ्ट हुन्छ भने एउटा चाहिँ दिउँसोको 6 बजीबाट, साँझको 6 बजीबाट होइन चाहिँ बिहानको अब अर्को दिनको बिहानको चाहिँ तपाईँको 3 बजीसम्म ड्युटी हुनेछ होइन। सेवा सुविधा एकदमै राम्रो छ। तपाईँ फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई दिउँसो पढेर कलेज गएर अब दिउँसोको 2-3 बजीबाट काम गर्न चाहनुहुन्छ भने चाहिँ यो जब तपाईँको लागि सुटेबल हुनसक्छ। तपाईँको भाइलाई अथवा छोरालाई चाहिएको छ होला, जागिर चाहिँ सेयर गरिदिइहाल्नु होला भिडियो चाहिँ है त। अनि त्यसपछि हामीलाई एउटा सिराना चोकमा मेडिकलको लागि सरसफाइ गर्नको लागि चाहिँ योग्यता तपाईँको 10 पास आसपास हुनुहुन्छ, सामान्य लेखपढ गर्न सक्नुहुन्छ। 20देखि 35 वर्षको महिला हुनुहुन्छ, सिराना चोक आसपास हिँडेर जान आउन सम्भव होस्, जसलाई चाहिँ 10देखि 15 मिनटमा हिँडेर जान आउन सम्भव भएको महिला हुनुहुन्छ। तपाईँले आफैले हेर्दै हुनुहुन्छ, तपाईँ आफैलाई नै तपाईँको कोही आन्टीलाई दिदीलाई चाहिएको हुनसक्छ, यो भिडियो पठाउनु होला। धेरै पढ्नु भएको छैन, बिहानको 10 बजीबाट बेलुकाको 5:30 बजीसम्म समय दिनुपर्छ। अफिस टाइम जस्तै छ, सरकारी जागिर त होइन है, सरकारी जागिर जस्तो टाइम चाहिँ छ तर सरकारी जागिर चाहिँ होइन। अनि त्यसपछि हामीलाई लेक साइडमा होइन, हामीलाई चाहिँ बुद्ध चोकमा है, बुद्ध चोकमा एउटा बिजुली पसलको लागि चाहिँ डे बुकहरू, भ्याट बिलहरू काट्न सक्ने, डे बुक पर्चेस सेल्सहरू, लेजरहरू मेन्टेन गर्न सक्ने चाहिँ अकाउन्टेन्ट बोय चाहिएको छ। यदि कोही अकाउन्टेन्टमा काम गरिसक्नु भएको छ र तपाईँले डे बुकहरू चाहिँ अब पर्चेस सेल्सहरू चाहिँ एक्सेलमा इन्ट्रीहरू गरेर काम गर्न सक्नुहुन्छ, अब ट्रेनिङहरू लिएर पनि गर्न सक्ने हुनुहुन्छ कोही कोही चाहिँ, त्यस्तो खालको कोही अकाउन्टेन्ट पुरुष हुनुहुन्छ भने तुरन्त सम्पर्क गर्नु होला, हामीलाई मान्छे चाहिरहेको छ। चिप्लोढुङ्गामा एउटा चाहिँ हाम्रो कपडा स्टोर्सको लागि चाहिँ एकदमै राम्रै कपडा स्टोर्स हो, एकदमै राम्रै कपडा स्टोर्स हो है, हो नै पक्का। फेरि त्यसको लागि चाहिँ हामीलाई सेल्स बोय चाहिएको छ, अनुभव चाहिँ पर्दैन, हप्तामा एउटा बिदा पाउनुहुनेछ, तलब हुनेछ, राम्रै छ तलब। तपाईँको फ्रेसरको लागि तलब भनेको पोखरामा धेरै नै राम्रो हो होइन। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ अब सेल्स बोय काम गर्न चाहनुहुन्छ, त्यो आसपासतिर बस्नुहुन्छ, साँझको 8 बजीसम्म, बिहानको 10 बजी 8 बजीसम्म समय दिनुपर्छ है। त्यो काम गर्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला। यो काम गर्न मन छ भने तपाईँले के भन्नु पऱ्यो, हाम्रो वाट्सएपमा आएर चिप्लोढुङ्गा सेल्स बोय भन्नुहोला। त्यो भनिसकेपछि तपाईँलाई दिनुपर्ने जानकारी हामी तपाईँलाई दिनेछौँ मजाले। अनि हामीलाई डकुमेन्टेसन चाहिएको छ, गर्ल चाहिएको छ महेन्द्र पुलमा होइन, यो चाहिँ चाहिएको हामीलाई नयाँ बजारमा हो। नयाँ बजार जेएमसी हस्पिटलनिर चाहिँ एउटा मेन पावरको लागि डकुमेन्टेसन तपाईँले पहिल्यै गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन तर चाहिँ तपाईँसँग ग्राफिकको, बेसिक डिप्लोमाको कम्प्युटरको नलेज छ, सिकेर बस्नु भएको छ, काम गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यसको समय भनेको साँझको 5 बजीसम्म हुनेछ, बिहानको 9:30 बजीबाट शनिबार बिदा हुनेछ है त। अनि हामीलाई चाहिँ चाउथेमा एउटा आर्मी ट्रेनिङ सेन्टरको लागि चाहिँ अब त्यहाँ सादा दाल भात तरकारी तपाईँले जे खानुहुन्छ घरमा अहिले खाएर बसिरहनु भएको छ, खाँदै भिडियो पनि हेर्नु भएको छ होला होइन, जे खाइरहनु भएको छ त्यस्तै खालको खाना पकाएर दिनको लागि चाहिँ पुरुष चाहिएको छ। तपाईँ 30, 35, 40 वर्षको पुरुष हुन्छ, घर बस्दा झेउला छ, काम पनि गरौँ, टाइम पास। अब आर्मीमा देखाउनु जाने 40-45को त भएन होइन, 18-20 कै जाने होला। त्यस्तो खालको कोही पुरुष हुनुहुन्छ, खाना पकाएर दिन सक्ने खालको पुरुष हुनुहुन्छ भने चाहिँ आर्मी ट्रेनिङ सेन्टरको लागि चाहिँ खाना पकाएर दिने पुरुष चाहिएको छ, खाना बस्नुहुन्छ, तलब हुनेछ होइन। यो सँगसँगै अन्य धेरै जागिरहरू छन् जुन तपाईँलाई थाहा छ, हिजो अस्ति पनि भिडियो हेर्नुभएको छ नि, कसरी हेर्न मिल्छ बुझ्न मिल्छ भन्ने कुरा। हिजो अस्ति भिडियो हेरिसक्नु भएको छ नि, हाम्रो प्रोफाइलमा गएर पुरानो भिडियो, पुरानो चाहिँ तपाईँको लिङ्क हेर्नु परेन, आज टुडे न्यू भ्याकेन्सीमा हेर्नु होला, 23 गतेको लागि राखिदिएको, त्यहाँ मिलिरहेछ भने सम्पर्क गर्नु होला। र पछि पछि अब यस्तै जागिरहरूको अपडेट लिनको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँलाई अझै जानकारी लिनु मन छ भने हाम्रो यो वाट्सएपमा आएर हामीलाई हेलो र तपाईँलाई बुझ्न मन लागेको जागिर दिन्छ स्क्रिनसट पठाउनु भयो भने हामी तपाईँलाई जानकारी दिन्छौँ। हस्, धन्यवाद।